ओके, अब नेक्स्टमा हामीले हेर्ने कुरा के छ त यहाँ फाइलिङ एप्टिट्युड परीक्षण, फाइलिङ एप्टिट्युड टेस्ट छ। एकदमै सजिलो छ, गाह्रो छैन। जुन इन्स्ट्रक्सनहरू दिएको छ त्यसलाई राम्रोसँग हेरियो, पालना गरियो भने मजाले गर्न सकिन्छ। पहिलो टपिक यहाँनिर के छ, शब्दहरूको वर्णानुक्रम भनेको अल्फाबेटिकल अर्डरमा मिलाएर राख्नु। तपाईहरुलाई थाहा छ डिक्सनरीमा कसरी शब्दहरू मिलाएर राखेको हुन्छ, हो? डिक्सनरीमा कसरी शब्दहरू मिलाएर राखेको हुन्छ त्यसरी नै यहाँ भएका शब्दहरू पनि मिलाएर राख्नु पर्यो डिक्सनरीमा राखे जस्तै भन्न खोजेको यसले। ल भन्नुहोस् त, दिएको शब्दहरूलाई वर्णानुक्रममा मिलाउँदा पहिलो स्थानमा आउने शब्द छान्नुहोस् भनेर भनिरहेको छ। कुन चाहिँ आउँछ होला पहिलो शब्द?
E number.
Chain आउँछ। सुरुमा ई आउँछ, सेकेन्डमा कुन आउँछ? सेकेन्डमा ए आउँछ, हो, त्यसपछि सी आउँछ, त्यसपछि बी आउँछ अनि डी
सी आउँछ, आउँछ, लास्टमा डी।
कति सजिलो, CHAIN chain. डिक्सनरीमा कसरी सुरुमा पहिलो पहिलो अक्षर हेर्ने, पहिलो अक्षर जुन सुरुमा आउँछ त्यसलाई राख्ने, पहिलो मिलेन भने त्यसपछि दोस्रो अक्षरमा जाने, त्यसपछि तेस्रोमा जाने, त्यसपछि चौथोमा जाने, त्यसरी जाने। जस्तै यहाँनिर दोस्रो प्रश्नमा कुन चाहिँ दोस्रोमा आउँछ? अब सुरुमा त पहिलो अक्षर सबैको सेम छ, अब दोस्रो अक्षरमा हेर्ने के?
D number.
D number फर्स्टमा आउँछ, त्यसपछि
C number.
C number आउँछ, त्यसपछि
बी नम्बर अनि ई नम्बर अनि ए नम्बर।
भनेपछि सेकेन्डमा आउने भनेको कुन रहेछ? सी नम्बर रहेछ, होइन त? कति सिम्पल छ। अब यहाँनिर सोधिरहेछ बिचमा कुन आउँछ भनेपछि यहाँनिर फर्स्टमा कुन आउने रहेछ? फर्स्टमा कुन आउँछ?
फर्स्टमा ए।
फर्स्टमा ए कि
ए होइन, ए होइन, बी, डी, बी,
डी आउँछ, त्यसपछि ए आउँछ, त्यसपछि कुन आउँछ?
सी होइन त, त्यसपछि
सी आउँछ, त्यसपछि बी आउँछ अनि ई आउँछ। भनेपछि बिचमा कुन आयो त? सी आयो।
सी।
सी आयो, कति सजिलो। त्यसै गरी यसमा सबैभन्दा अन्तिममा कुन आउँछ भनिरहेछ। ल, सुरुमा कुन आउला? सुरुमा ए आउँछ, त्यसपछि सबैमा एसी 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 छ।
सुरुमा ए।
अब थर्ड अक्षर हेर्नु पर्यो, टी अनि यहाँ सी अनि यहाँ एच अनि यहाँ क्यू।
ई।
ए पछि
ई आयो।
ए पछि ई आउँछ कि सी आउँछ? एसिएच सुरुमा आउँछ कि एसिसी आउँछ? एसिसी आउने होइन र? एसिसी सुरुमा आउँछ अनि मात्रै एसिएच आउँछ, त्यसपछि ई आउँछ, त्यसपछि डी आउँछ अनि बी आउँछ। मान्छे अन्तिममा आउने यो बी हो, एक्चुएट। यसमा बिचमा कुन आउँछ भनिरहेछ। ल, फर्स्टमा कुन आउँछ?
बी नम्बर फर्स्टमा।
फर्स्टमा एसएजेइभी, एसएजेइभी। फर्स्टमा सी नम्बर, फर्स्टमा सी नम्बर, किनभने एसए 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 छ नि त। अनि सेकेन्डमा ए कि बी? ए आउँछ। एसएजेडब्लु एसएजेडब्लु सेम छ, तर यहाँ ए छ, यहाँ ई छ, भनेपछि ए आउँछ अनि डी आउँछ, हो, सिएडी आयो अनि त्यसपछि ई आउँछ अनि बी आउँछ। यसको मतलब बिचमा कुन छ? डी छ, भनेको एसएजेइडब्लुइटी भनेर छ, यो आउँछ। त्यसै गरी यसमा कुन मिल्ला करेक्ट सिक्वेन्स डिक्सनरीमा अनुसार? यहाँ सिक्वेन्स भन्नु पर्यो। ल,
फर्स्टमा 4 नम्बर हो।
4 नम्बर ब्याफल भनेर आउँछ, बिएएफ, त्यसपछि 2 आउँछ बिएएन, त्यसपछि 3 आउने हो बिओ, त्यसपछि बिआरओ भनेपछि 5 आउँछ अनि 1 आउँछ, भनेपछि ए नम्बर मिल्छ। केही गाह्रो छ त यो क्वेसनमा? यस्तो क्वेसनमा?
आनन्दले आरामले गर्न सकिन्छ, केही पनि गाह्रो छैन। सबै क्वेसन यस्तै टाइपको छ यहाँ है। जस्तै यहाँ हेर्नुहोस् है, Mita's mother meets me many times वाक्यको पहिलो पाँचवटा शब्दहरूलाई वर्णानुक्रममा मिलाउँदा कुन शब्द ठिक बिचमा पर्ला भनेर भनिरहेछ। पहिलो पाँचवटा शब्द भनेको Mita, mother, meet, me, many. सुरुमा कुन आउला यहाँ? मिताज मदर मिट मी मेनीमा
मी आउँदैन, मी आउँछ।
सुरुमा मी आउँछ हो र?
मेनी आउँछ।
सुरुमा मेनी आउँछ, त्यसपछि मी आउँछ होला हो, त्यसपछि मिता आउँछ, त्यसपछि मिट्स आउँछ, अनि मदर आउँछ। भनेपछि बिचमा कुन पर्यो त? मिता पर्यो, मिता पर्यो। यसरी पनि प्रश्नहरू सोधिन सक्छ। कन्फ्युज हुनु भएन है, सिम्पल क्वेसनहरू छ, बिगार्नु भएन। सिम्पल क्वेसनहरू छ, बिगार्नु भएन। अब अर्को चाहिँ यहाँनिर जम्बल्ड वर्ड, अर्थपूर्ण शब्द मिलाउने। जस्तै अब कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई के दिन सक्छ भन्दा ओके केही इन्स्ट्रक्सनहरू दिन सक्छ, तर कहिलेकाहीँ चाहिँ यत्तिकै सोधिदिन्छ। यो जुन VARSTE छ, यहाँबाट कुन चाहिँ शब्द बन्ला भनेर सोधिरहेको छ। एबिसिडी मध्ये कुनै एउटा शब्द छ यहाँ। अब प्रत्येकमा अप्सन माथि हालेर चेक गर्न पनि सक्नुहुन्छ, अथवा यसो हेर्दै चिनियो भने पनि चिनिहाल्यो। जस्तै कुन शब्द आउला त यहाँ? अप्सनबाट जाँदा पनि हुन्छ। जस्तै यहाँनिर बन्ने शब्द STARVE भन्ने शब्द बन्छ। सुरुमा 4 आयो भनेपछि बी नम्बर मिल्न जान्छ है। अलिअलि अङ्ग्रेजी अक्षरहरूमा पनि दखलता चाहिँ हुनुपर्छ। अब सबैको यो अप्सन माथि पेन्सिलले लेख्दै जाने, एक्जामको बेलामा पेन्सिलले sir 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 लेखिदिने। यदि हेर्दाखेरि थाहा पाइएन कि यो अक्षर हो भन्ने थाहा पाइएन भने पेन्सिलले सर सर्दै लेख्ने अनि त्यो अनुसार निकाल्ने है शब्दहरू। अब यहाँबाट कुन चाहिँ शब्द बन्छ भनेर सोधिरहेको छ, ल हेर्नुहोस् त, यहाँबाट कुन चाहिँ शब्द बन्ला भनेर सोधिरहेको छ।
आठ बन्न पो आँटेछ।
जस्तै कोलाप्सिबल बन्न सक्दैन किनभने यहाँ एस एक्स्ट्रा आइरहेको छ। लोकोमोटिभ बन्न सक्दैन, यहाँ यम छ तर माथि यम छैन। कलरफुल नेसा बन्न सक्दैन किनभने यहाँ यस छ, ई छ जुन माथि छैन। भनेपछि अन्ततोगत्तो बन्ने भनेको यही कोलाबोरेसन हो। यसरी चिन्ने क्या। यदि हामीले सिधै शब्द हेरेर थाहा पाउन सकेन कि कुन हो भनेर भने अरू अप्सन हेरेर कुन चाहिँ हुन सक्दैन त्यो हेर्ने, कुनै रिपिट भइरहेको छ कि कुनै नहुने अक्षर पो त्यहाँनिर हालिएको छ कि हो, त्यस्तो कुराहरू हेर्ने। त्यसरी हेरेर यो क्वेसनलाई अन्जाम गर्न सकिन्छ। अब यो क्वेसनमा हेर्नुहोस् ल, यता हेरेर थाहा पाइसक्नुभयो होला। के होला यसको एन्सर?
एन।
एन। यहाँबाट कुन शब्द बन्छ?
पम्पकिन।
PUMPKIN, फर्सी, फर्सी भन्छ। फर्सीको अन्तिममा कुन अक्षर छ? एन छ। अब यहाँनिर हेर्नुहोस्, अब यसले के भनिरहेको छ, क्वेसन यसरी नै सोधिदिन्छ है। यो जुन मैले अप्सन राखिदिएको छ यहाँनिर, यो अप्सन भन्दा नि मैले यहाँ राखिदिएको हो, म बुझाइदिन्छु अनि तपाईँहरूले अर्को क्वेसन गर्नु होला। दिएको शब्दहरूको अक्षरहरू अथवा मिलाउने समय नमिल्ने कुन हो। अब यसरी नै एबिसिडी भनेर राखिदिएको हुन्छ, अप्सन चुज गर्नु पर्यो। ओके, अब यो अलिकति गाह्रो छ, यो अलिकति थोरै डिफिकल्ट छ किनभने यो दिएको हुँदैन तपाईँहरूलाई, यो तपाईँहरूलाई दिएको हुँदैन, तपाईँहरूलाई यो माथिको एबिसिडी दिएको हुन्छ।
D number.
यसको मतलब अब के गर्नु पर्यो, यो टिएचआरएसआई भनेको सर्ट भनेर तपाईहरुले मिलाउन सक्नु पर्यो, अलिकति गाह्रो चाहिँ छ। एओटिसीलाई कोट भनेर, यसलाई ब्लाउज भनेर, स्कर्ट भनेर। अब यहाँबाट कुन मिल्दैन त? सर्ट, ब्लाउज र कोट भनेको हामीले माथिल्लो शरीरको माथि कम्मरभन्दा माथिल्लो भागमा त्यसलाई लगाउँछौँ, सर्ट, कोट र ब्लाउज। स्कर्ट भनेको हामी कम्मर तल लाउँछौँ होइन त, लेडिजहरूले कम्मरको तल स्कर्ट जान्छ। जेनरली सर्ट, ब्लाउज, कोट भनेको माथितिर लगाइन्छ भनेपछि यो डी नम्बरमा यसरी टिक लाउनु पर्यो भने अलिकति डिफिकल्ट चाहिँ छ है, अलिक डिफिकल्ट चाहिँ छ। जस्तै 1 नम्बरको कुन हुन्छ, अब यहाँबाट शब्द बनाउनु पर्यो, के भन्ला यहाँबाट?
B number fruity.
Fruit, fruit, FRUIT fruit भन्छ हो। भनेपछि 4 2, 4 2 भनेपछि बी नम्बर। 2 नम्बरको यदि यतिकै निक्लेन भने अप्सनबाट निकालेर हेर्न सक्नुहुन्छ, प्रत्येकमा लेख्दै जाने अनि हेर्ने मिल्छ। के होला यसको? यसको हुन जान्छ CARTON, carton भनेर हुन जान्छ। भनेपछि 4 वाला आउँछ सुरुमा, सी नम्बर। 3 नम्बरको के होला?
Sir, C number.
C number कुन शब्द बन्छ?
Friend.
Very good, FRIEND friend भनेपछि 3 वाला यो मात्रै छ। 4 नम्बरको
सिनी।
हजुर,
सिनी।
सी, सुगर भन्छ होइन त, सुगर भन्ने शब्द बन्छ, यो हुन जान्छ। यसरी नै गर्न सकिन्छ यो टाइपको हो, त्यही अनुसार गर्न सकिन्छ। अब यहाँनिर के पनि भनिरहेको छ, यहाँबाट एउटा शब्द बन्छ अरे, यहाँबाट एउटा शब्द बन्छ जसको चाहिँ अन्तिम अक्षर कुन हो भनेर सोधिरहेको छ। यसरी पनि क्वेसन आइदिन सक्छ है। एउटा शब्द बन्छ, यसको अन्तिम अक्षर कुन हो। जस्तै 16 नम्बरको हेर्दाखेरि VEHICLE vehicle भनेर बन्छ, भनेपछि सायद यो सी भन्न, यसलाई सी मानिदिउँ भनेपछि ई नम्बर अन्तिममा हुन जान्छ हो। अब यो मेट्रिल्यान्डको के बन्छ होला? Any idea? मेट्रिल्यान्डको के बन्छ होला? यसको बन्न जान्छ टर्मिनल, TERMINAL terminal बन्छ, बी नम्बर हुन्छ। सबैको एन्सरहरू मैले राखिदिएको छ तल है। अब जस्तै हेर्नुहोस्, यो 27 नम्बरमा अघि मैले भने जस्तै एबिसिडी चारवटा शब्द दिएको छ। अब यो जम्बल्डमा छ, अब यहाँबाट केही शब्दहरू बन्छ। अब कुन चाहिँ यहाँ मिल्दैन, एबिसिडीमा कुन चाहिँ मिल्दैन भनेर सोधिरहेको छ, कुन चाहिँ नमिल्ला?
C number.
C number किन?
स्लिप छ त्यो।
यो JUMP jump हुन्छ, यो WALK walk हुन्छ, यो RUN run हुन्छ, यो स्लिप हुन्छ। अरू सबै उड्दाखेरि गर्ने कामहरू, स्लिप भनेको सुत्ने काम भयो।
हैन, यो हुन जान्छ। 29 नम्बरको के होला?
A number.
A number, WHALE whale, CROW crow, EAGLE eagle, अनि यो SPARROW sparrow. अरू सबै चरा हो, यो वेल एउटा माछा हो, म्यामल हो। यसरी नै यो पनि गर्न सकिन्छ, केही डिफ्रेन्स छैन है, केही डिफ्रेन्स छैन, चिन्ता गर्नु पर्दैन। तल एन्सरहरू राखिदिएको छ, यहाँनिर एन्सरहरू राखिदिएको छ। अब अर्को छ logical sequence of words. Logical sequence of वर्ड्समा चाहिँ तपाईँहरूको के हुन्छ भने, मानौ चरणमा हुने प्रक्रियाहरू, जस्तै चरणमा हुने विभिन्न प्रक्रियाहरू हुन्छन्। जस्तै यहाँनिर चरणमा हुने, कसरी चरणमा हुन्छ यो प्रक्रियालाई मलाई भन्नुहोस् त।
जन्म, शिक्षा, विवाह, मृत्यु, अन्तिम संस्कार। 1।
सुरुमा जन्म हुन्छ, त्यसपछि बिहा हुन्छ, त्यसपछि म्यारिज हुन्छ, त्यसपछि डेथ हुन्छ,
5मा त्यसपछि
1 5 4 2 3 भने चाहिँ बी नम्बर मिल्न जान्छ। त्यसै गरी ओ my God, यहाँ त पहिलेदेखि नै रहेछ। अब यसमा के हुन्छ होला? ठुलोदेखि सानो पनि हुन सक्छ।
A number.
A number.
A number सुरुमा व्यक्ति हुन्छ, त्यसपछि परिवार हुन्छ, परिवार परिवार मिलेर समुदाय बन्छ, समुदाय समुदाय मिलेर प्रान्त, प्रान्त प्रान्त मिलेर देश। भेरी गुड, ए नम्बरै हुन्छ। त्यसै गरी अब यो विभिन्न वस्तुको पैसाको आधारमा इन्क्रिज हुन पनि सक्छ।
सी नम्बर हो।
सी नम्बर सुरुमा बालुवा, सुरुमा प्ल्याटिनम, प्ल्याटिनम, हिरा, सुन, फलाम, बालुवा। फलाम महँगो होइन र बालुवा भन्दा? के हो? अब अरू मिल्दैन पनि। त्यसो भए यसलाई यहाँ 2 बनाऊ, यसलाई 3 बनाऊ, यसलाई टिक हालौँ, हैन?
लो यो सर लो कस्टदेखि हाई कस्टसम्म गयो यो। लो कस्टदेखि हाई कस्टसम्म पुग्यो यो।
कसरी पनि जान सक्छ।
अहिले गएको यो लो कस्टदेखि हाई कस्टसम्म त होला।
यो हाईदेखि लो।
ए न, हाईदेखि लो हो।
हो, हाईदेखि लो हो।
अनि प्लाटिनियम एकदमै महँगो हो त यो।
रहेछ, प्लेटिनम महँगै रहेछ के अरे।
सर यसलाई यसरी यो बी नम्बर जसरी पनि गर्दा हुँदैन त, यस्तै ठुलोबाट यता सानो, ए सानोबाट ठुलो।
3 2 1 5 4।
सी नम्बरकै उल्टो।
यसरी पनि त मिल्छ त, यो कसरी मिलाउनु?
तपाईँले भनेको ठिक हो। त्यसो भए मैले पनि भर्खरै गुगलमा खोजेँ, गुगलमा खोज्दाखेरि बाबु प्लेटिनम चाहिँ डायमन्ड भन्दा अझै महँगो हुन्छ भन्यो। त्यो कारणले गर्दाखेरि सायद तपाईँले बी नम्बर भन्न खोज्नु भएको थियो होला है।
नै, अब यो अप्सन हेरेर नै गर्ने हुन्छ सर म्याक्सिमम्।
होइन, तपाईँले भनेको ठिक हो, मैले मिस्टेक गरेँ। हिरा नै प्लेटिनम भन्दा महँगो हुन्छ, मैले ध्यानै दिइनँ छु कि।
होइन, त्यो त ठिकै छ कि सर, तर सी र बी नम्बरमा एसेन्डिङ डिसेन्डिङ के ठुलोबाट सानो लाने हो कि सानोबाट ठुलो?
त्यो जसरी पनि हुन सक्छ क्या।
त्यसो भए त सी पनि त हुन सक्छ नि त।
मिलेन, किनभने सीमा प्लेटिनम सुरुमा आयो, डायमन्ड भन्दा प्लेटिनम भन्दा डायमन्ड महँगो रहेछ नि त।
डायमन्ड चाहिँ महँगो हो।
त्यो रहेछ नि त, म पनि भर्खरै यहाँ हेर्दैछु।
ए।
यो कसरी?
के भयो, टोक्ने नै पो भयो, कसले टोक्ने भयो? जसरी पनि सोध्न सक्छ क्या तपाईँलाई, इन्क्रिजिङ डिक्रिजिङ, माथिदेखि तल, तलदेखि माथि, अप्सनले एउटा मिलाएर सोधिदिन्छ, तपाईँले त्यही अनुसार मिलाउनु पर्छ, त्यति हो कुरा। जस्तै यसमा यहाँ दुईवटा छ, वाक्य, वाक्यांश, अक्षर, शब्द, वाक्य।
डी नम्बर हो।
D number.
Be number, सुरुमा अक्षर आउँछ, सुरुमा त अक्षर आउनु पर्ने होइन र?
डी नम्बर हुन्छ सर।
अक्षर आउनु पर्यो, अक्षर अक्षर मिलेर शब्द बन्छ, शब्द शब्द मिलेर वाक्यांश बन्छ, त्यसपछि वाक्य बन्ने होइन र? यस्तो होइन?
C number.
C number. यो एक नम्बरमा।
बी नम्बर हो।
B number.
B.
सुरुमा के गरिन्छ? सुरुमा विद्यार्थी भइन्छ, विद्यार्थीले पुस्तक पढ्छ, पुस्तक छ, पुस्तक अध्ययन गर्छ, अध्ययन गरेर परीक्षा दिन्छ, परिणाम आउँछ। Very good. 5 number.
Sir D.
D number कहाँ छ क्वेसन? अक्षर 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 मिलेर शब्द, शब्द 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 मिलेर वाक्य, वाक्य वाक्य मिलेर पृष्ठ, पृष्ठ पृष्ठ मिलेर अध्याय, अध्याय अध्याय मिलेर किताब। 3 2 4 6 5 1 यो हुन जान्छ। मेनली यस्तै टाइपको क्वेसन्सहरू नै आउने हो। तपाईँहरूले क्वेसनको टाइप्सहरू बुझिसक्नुभयो कसरी गर्ने भनेर। जस्तै अब 10 नम्बरमा के गर्नुहुन्छ?
C number.
Sir C number.
C number.
C.
C number.
C.
C number भनेपछि सुरुमा गाई हुन्छ, गाईले दुध दिन्छ, दुधबाट बटर निकालिन्छ, बटरबाट ए सुरुमा दही निकालिन्छ, दहीबाट बटर निक्लिन्छ अनि घिउ निस्किन्छ। हो, राम्रै कुरा हो रहेछ त्यो त।
यो बटर भनेको फेरि के हो?
नुहाउने होला,
नौनी।
नौनी।
नुहाउने।
लाज त यो त रमाइलो कुरा पो आउँछ त कहिले काहीँ। ओके, अब यहाँनिर मेनली जो खरिदारको विद्यार्थीहरूलाई इम्पोर्टेन्ट कुरा छ फाइलिङको कुरा, त्यो मेन लगभग लगभग यहाँनिर आउने भयो। पहिलो कुरा छ निम्न फाइलिङ मितिहरू प्रारम्भदेखि हालसालैको क्रममा कालक्रममा क्रमबद्ध गर्नुहोस् भनेको ओल्ड डेटदेखि न्यू डेटसम्म गर्नु पर्यो। फाइलिङ गर्नु पर्यो, डेटलाई फाइलिङ गर्नु पर्यो भनेपछि पुरानो मितिदेखि नयाँ मितिमा फाइलिङ गर्ने। क्वेसनले भनेको छ भने त ठिकै छ, क्वेसनले केही भनेको छैन भने पुरानो मितिदेखि नयाँ मितिमा फाइलिङ गर्ने भनेपछि यसमा के हुन्छ? कुन आउँछ एन्सर यसको? ओल्ड डेटदेखि नयाँ डेटसम्म गर्दा डी नम्बर मिल्छ हो, चेक गर्नु त।
मिल्दैन डी नम्बर।
अनि एक नौबाट आठ, 2008 छ नि त सर, एक आठ।
डी नम्बर।
चार।
2007 पनि त छ त।
2007 अक्टोबर 5 भयो होइन, अनि त्यस पछाडि फेरि यता 2008को चाहिँ जनवरी 22 छ नि त, अनि त्यस पछाडि फेरि डिसेम्बर छ, जनवरी अगाडि आउँछ होला नि त डिसेम्बरभन्दा त।
पहिला इयरली हेर्नुपर्ने होला त।
एन्सरै गलत छ जस्तो छ।
आन्सर त 34215 आएको थियो मैले गर्दा।
गुड। किन भन्दा हामीले जहिले पनि मिति हेर्दा के गर्छौँ, यो कुरा हेर्नु पर्यो। सुरुमा वर्षलाई हेर्ने। सुरुमा त यो 3 वाला नै आउँछ 2007, त्यसपछि 2008 को कतिवटा छ, दुईवटा छ। अक्टोबर 5 पछि अक्टोबर पछि नोभेम्बर, त्यसपछि डिसेम्बर, त्यसपछि जनवरी आउँछ, भनेपछि 4 आउने हो। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, त्यसपछि 2 आउँछ। त्यसपछि जनवरी, मे, जुन आउँछ, त्यसपछि यस्तो चाहिँ आउने हो। हो
हो सर।
ल ठिक छ, यो हुन जान्छ। अब यहाँनिर यिनीहरूलाई ध्यानपूर्वक अवलोकन गर्ने र यिनीहरूलाई मिलाएर लेख्ने। नामलाई फाइलिङ गर्दा, नेमलाई फाइलिङ गर्दा जहिले पनि लास्ट नेम सुरुमा हेर्ने, यसरी फाइलिङ गरिन्छ। लास्ट नेम अनि फर्स्ट नेम अनि मिडल नेम, यसरी फाइलिङ गरिन्छ है। लास्ट नेम, फर्स्ट नेम अनि मिडल नेम भनेको तपाईँको कार्यालयमा जाँदाखेरि तपाईँको नाम मानौ कमल थापा छ भने तपाईँको थापा कमल भनेर त्यहाँनिर हुन्छ, ठिक छ। थापा कमल भनेर त्यहाँनिर हुन्छ, नट कमल थापा, थापा कमल भनेर हुन्छ। ओके ओके, यो हुन जान्छ। अब यसमा कसरी मिल्छ होला त?
यसको आन्सर डी हो।
सुरुमा के आउँछ? कमल थापा कमल,
कमल थापा।
सबै कमल कमलै छ भनेपछि थर थर हेरे भइहाल्यो। भनौँ मेरो त नेपाली कमजोर छ।
कमल थापा।
कमल नेपाल, कमल पौडेल, अनि त्यस पछाडि कमल भण्डारी अनि कमल रायमाझी।
भनेपछि यो डी नम्बर मिल्ने हो।
हो।
अब यहाँ हेर्नुहोस्, यो त हामीले हेरिसक्यौँ। यहाँबाट करेक्ट एन्सर कुन हो भनेर सोधिरहेको छ। यहाँबाट कुन वाक्य चाहिँ मिल्छ भनेर सोधिरहेको छ। ल त यो चाहिँ अब प्रश्नलाई बनाएको मात्रै कुरा हो है, प्रश्नलाई
ए नम्बर।
ए Number.
बनाएको। Human beings are social animal, A number मिल्छ। टूमा सिम्पल तपाईँहरूको नलेजहरू चेक गर्न खोजिरहेको छ क्या यसले।
यसको पनि ए नम्बर हो।
यसको A number, where do you live, ठिक छ। यहाँबाट कुन चाहिँ पार्ट अफ स्पिच हो?
नाउन होला।
Noun, yes, noun part of speech हो। अब यहाँ 4 नम्बरमा
He is a
he is a brave boy. 5 नम्बरमा यहाँबाट प्रिपोजिसन कुन हो भनिरहेछ?
of
A number.
A number of preposition हो, ए एन the article हो। कन्जङ्सन कुन हो 6 नम्बरमा?
But.
but.
But conjunction हो। इन, अफ, अन्डर यिनीहरू सबै प्रिपोजिसन हो। 7 नम्बरमा कुन चाहिँ राइट छ?
B number.
B number, sun rises in east, ठिक छ। 8 नम्बरमा
बी नम्बर।
किन
यसको ए नम्बर हो कि क्या?
ए किन अथवा बी किन?
यो त कुन मिले नमिले नमिलेको जस्तो पनि छ।
ए नम्बर हुन्छ होला सर त्यो। यो सिन्थेटिक एबिलिटी जस्तो लाग्यो।
किन?
त्यो singular noun singular verb, plural noun plural verb कुरा छ जस्तो लाग्यो।
Generally I have black and white dog भन्न खोजेको, मेरो कुकुरको रङ चाहिँ कालो सेतो दुवै छ भन्न खोजेको हो। I have a black and white dog भन्दाखेरि मेरो एउटा कालो कुकुर छ, अर्को सेतो कुकुर छ भन्न खोजेको हो। त्यही भएर ए नम्बर मोर प्रिफरेबल हुन जान्छ। यहाँ कलरको कुरा गरिरहेको छ यसले। यसरी कुनै पनि आर्टिकल अगाडि थपेको छैन भने जेनेरली त्यस्तो हुन्छ। तर सिन्ट्याक्टिक, यस अघि उहाँले भने जस्तै सिन्ट्याक्टिक तरिकाले कुरा गर्दाखेरि ए नम्बर करेक्ट हुन जान्छ। 9 number
B number.
D. D.
B number, what do you want हुन्छ। 10 नम्बरको
Roma helps Hari भन्छ।
ए नम्बरै हुन जान्छ। जेनरल ठिकै छ, ए नम्बरै हुन जान्छ। ओके, यहाँ पनि त्यही कुरालाई सोधिरहेको छ। जस्तै यहाँ तलको सङ्ख्यालाई घट्दो क्रममा फाइलिङ गर्नुहोस् भनिरहेको छ। कुन आउँछ एन्सर? तलको सङ्ख्यालाई घट्दो क्रममा फाइलिङ गर्नुहोस्, कुन आउला? घट्दो क्रम भनेको ठुलोदेखि सानो।
सर 5 4 3 2 1।
5 4 3 2 1। अर्को नम्बर छ क्या? छैन, यहाँ फेरि 6 दिइरहेको छ मोरले। ए नम्बर हुन जान्छ हो, 5 4 3 2 1।
अब यहाँनिर भनिरहेको छ तलको अल्फाबेट लेटरलाई बढ्दो क्रम अनुसार फाइलिङ गर्नुहोस् भनिरहेको छ। के गर्ने यहाँ फाइलिङ के होला? बढ्दो क्रम भन्छ सानोदेखि ठुलो। आइडिया आएन भने अप्सनमा हेर्ने, अप्सनमा हेरेर पनि आइडिया मिल्छ धेरै कुराहरूको। यसको एन्सर हुन्छ ए नम्बर। हेर्नु न, सुरुमा के आउँछ? सुरुमा सी आउँछ, सिएनआई सुरुमा आउँछ नि त, त्यसपछि जेबिटी आउँछ हो, त्यसपछि केएलएन आउँछ, त्यसपछि आरओटी आउँछ, अनि त्यसपछि एसपिडी आउने हो। यसरी आउँछ नि त। सुरुमा सिएनआई, त्यसपछि जेबिटी, यसरी आउँछ। त्यसै गरी अब हेर्नुहोस्, यो 1 नम्बरमा हेर्नुहोस् ल, Brian Johnston, Francine Johnson, Frank Jones, Mary जोन्सनलाई चाहिँ अल्फाबेटिकल फाइलिङ गरियो भने यो फ्रान्सिन जोन्सन भन्ने मान्छे कुन स्थानमा पुग्छ होला? कहाँनिर हुन्छ यसको स्थान? फाइलिङ गर्ने हो भने ल फाइलमा राख्दाखेरि कुन स्थानमा हुन्छ यो?
सेकेन्ड।
सर सुरुमा फर्स्टमा।
सेकेन्डमा।
फर्स्टमा, सेकेन्डमा, फर्स्ट र सेकेन्ड। मैले के भनेको थिएँ, जहिले पनि थर हेर्ने, के हेर्ने? थर हेर्ने, अनि मात्रै नाम हेर्ने। अब थर हेर्दा यो Johnston, Johnson, Jones, Johnston, JOH, JOHN, J Frank John भन्दा अगाडि नै छ, यो जोस्टन भन्दा पनि अगाडि नै छ र जोनस्टन भन्दा पनि अगाडि नै छ हो। भनेपछि यो त फर्स्टमा पर्छ। सुरुमा जोन्सन फ्रान्सिन आउँछ नि त। मैले के भनेको थिएँ, फाइलिङ गर्दाखेरि सुरुमा थर अनि नाम भनेपछि फर्स्टमा आउँछ। 2 नम्बरमा यस्तोमा चाहिँ झुकाइदिन्छ है, झुकिनु भएन।
यो पनि फर्स्टमै होला।
फर्स्ट।
मार्क भनेको फर्स्टमा।
अब मार्क्स भन्दा अगाडि आउँछ, म्याक्युले भन्दा नि अगाडि आउँछ, माइनस भन्दा नि अगाडि नै आउँछ, अभियसली ए नम्बर। ल एउटा लास्ट थर्ड नम्बर।
फोर्थ।
फोर्थमा पार्क, पाइक्स, पाम्स, पाइस, यो फोर्थमै पर्छ। अब अर्को छ यहाँनिर हेर्नुहोस् त, यो 8 नम्बरको, यसलाई चाहिँ फाइलिङ गर्नु पर्यो। फाइलिङ गर्दाखेरि के हुन्छ, सानोदेखि ठुलोमा फाइलिङ गरिन्छ। भनेपछि यो कतिौँमा पर्छ भनेर सोधिरहेको छ। यो अन्डरलाइन गरिएको सानोदेखि ठुलोमा गर्दा नम्बरहरूको साइज हेर्ने, सानोदेखि ठुलो त्यहाँबाट थाहा पाइहालिन्छ।
सर सानोदेखि ठुलो हेर्ने। त्यसो सर 4 नम्बरमा।
यो 4 नम्बरमा पर्न जान्छ, हो पनि चारैमा पर्छ। यो तपाईँहरूको 4मा पर्न जान्छ, फोर्थमा। त्यसै गरी यो 10 नम्बरको, 10 को
पनि सानोदेखि ठुलो हेर्ने हो।
हो, न्युमेरिकल फाइलिङ भन्छ सानोदेखि ठुलो।
सर 10को पनि 4मा।
फोर्थमै पर्छ, अब्भियस कुरा छ, सिम्पल छ, केही पनि गाह्रो छैन है। यसको एन्सरहरू यहाँ तल राखिदिएको पनि छ। अब अहिलेको सेन्टेन्स फर्मेसन टेस्ट भनेको त्यही लजिकल सिक्वेन्स अफ वर्ड्स हो। सुरुमा के गरिन्छ? चिठी लेखिन्छ हो, त्यसपछि के गरिन्छ? चिठी लेख्ने सुरुमा, त्यसपछि त्यसलाई खाममा हाल्ने हो, त्यसपछि के क्लियरेन्स दिने हो, अनि त्यसपछि पोस्ट बक्समा हाल्ने अनि डेलिभरी आउने हो। भनेपछि 2 3।
सर खाम ल्याएर होइन, चिठी लेखेर पोस्ट बक्समा हालेर अनि क्लियरेन्स भइसकेपछि नै डेलिभरी हुने हो।
भनेको जे होस् तपाईँ अप्सनमा मिलाउन खोजिराख्नु भएको कि कस्तो? खाम ल्याएर सुरुमा चिठी लेखिन्छ होला नि त, चिठी लेख्ने होला नि त सुरुमा।
बी नम्बर। सर चिठी पोस्ट बक्समा हाल्न त खाम त चाहियो त आखिरीमा।
अरे भगवान्, अनि सुरुमा त चिठी लेख्नुहुन्छ होला नि त, होइन?
सर त चिठी लेख्ने भने त यहाँ अप्सनै मिल्दैन नि त।
मिल्दैन, तर पनि अप्सनमा जानु भएन नि त। सुरुमा त कमन सेन्स लाउनु पर्यो नि त।
म चाहिँ अप्सन चुज भएको
कमन सेन्स अनुसार त चिठी हुनुपर्ने हो सुरुमा। अप्सन मिल्छ मिल्दैन त्यो कुरा देखा जाएगा नि। सुरुमा त हाम्रो कमन सेन्ससँग मिल्नु पर्यो नि त। सुरुमा त चिठी चाहियो, चिठी खाम चाहियो होइन? किताबै नभएपछि ब्यागको के काम, चिठी नै नभएपछि खामको के काम होइन? रोगै नलागेको दबाई भने जस्तै त हो नि।
त्यो पनि हो।
भने चाहिँ महत्त्वपूर्ण यो हो है। ठिकै छ, एनिवेज अप्सन मिलेन, नो प्रब्लम। त्यो अगाडिकै टपिक जस्तो हो, जहाँनिर तपाईँले मिलाउँदै जानुहुन्छ। यो नेपालीमा छ। जस्तै अब यहाँनिर 13 नम्बरमा हाम्रो रामायणको जुन तरिका छ, जस्तै सुरुमा के आउँछ? बालकाण्ड आउँछ, त्यसपछि के आउँछ? अयोध्याकाण्ड। बालकाण्डपछि के अयोध्याकाण्ड आउने हो? रामजीको अलिकति जन्मको बारेमा बालकाण्डमा, त्यसपछि अयोध्याकाण्ड भनेको उहाँको त्यो कता के भन्छ यार, भनेको आफ्नो त्यो प्यालेसको लाइफ स्टाइलमा होला। त्यसपछि अरण्यकाण्डमा मेबी उहाँको त्यो गुरुकुलमा बसेको समयदेखि सीता माताको बिहेसम्म पनि होला सायद। 3 नम्बर किष्किन्धा काण्ड, किष्किन्धामा गएको भइहाल्यो। सुन्दरकाण्ड भनिसकेपछि हनुमानजीसँग भेट भयो होला होइन। युद्धकाण्ड भन्छ रावणसँग युद्ध भयो। अन्तिमको उत्तरकाण्ड भनेपछि सीता माताको त्यो अन्तिमको लवकुशवाला त्यहाँनिर आउन जान्छ भने चाहिँ क नम्बर हुन जान्छ। यस्तो कुराहरू छ। जस्तै अब भीमसेन, अर्जुन, युधिष्ठिर, नकुल, सहदेवहरू सबैभन्दा जेठो को हुन जान्छ? युधिष्ठिर हुन जान्छ। त्यसपछि को? 3 पछि भीमसेन हो, त्यसपछि अर्जुन हो, त्यसपछि नकुल अनि सहदेव, 3 1 2 4 5 यसरी पनि आउँछ। विभिन्न तरिकाले क्वेसन सोध्न सक्छ। अब एउटा लजिकल रिजनिङकै एक प्रकारको क्वेसन गरिहालौँ जुन एकदमै सजिलो छ। लजिकल रिजनिङकै एकदम सजिलो प्रश्न। जस्तै यहाँ हेर्नुहोस्, तपाईँ परीक्षामा परीक्षा दिन जानुभएको छ, जब तपाईँको हातमा प्रश्नपत्र पर्छ, जुन प्रश्नपत्रको सिलेबसभन्दा बाहिरबाट तयारी गरिएको थियो, अब तपाईँ के गर्नुहुन्छ? जहिले पनि सिचुएसन रियाक्सन जजमेन्ट टेस्टमा सबैभन्दा राम्रो के हुनसक्छ त्यो उत्तर दिने हो है। आफूले गर्ने भन्दा पनि सबैभन्दा बेस्ट के हुन्छ? के गर्नुहुन्छ? सिलेबसभन्दा बाहिर गएर
सर ग नम्बर।
के नम्बर गएको शान्त
ग नम्बर गरिन्छ, जति आउँछ त्यति गर्ने, साइड लाग्ने होइन, के गर्ने यस्तै छ। 2 नम्बरमा एकदम मिल्ने साथीले विवाहको निमन्त्रण गर्न बिर्सिएछ, तपाईँ के गर्नुहुन्छ? यही हो है सिचुएसन रियाक्सन जजमेन्ट टेस्ट।
घ नम्बर।
ग पनि हुन सक्छ।
ग नम्बर नै कहाँ घ नम्बर? बुझेर काम गर्ने भनेको बिर्सियो होला तरमा जान्छ। सबैभन्दा बेस्ट के हुन्छ के तपाईँले विचार, यो सिचुएसन रियाक्सन गर्दा मसँग इगो छैन भनेर बुझ्नु पर्यो, म संसारको भलो गर्छु, म सबैको राम्रो गर्छु। एक सच्चा नागरिक कस्तो हुन्छ त्यसरी विचार गर्नु पर्यो। 3 नम्बर, एउटा अन्ध मान्छेले बाटो काट्न लागेको छ, तपाईँ के गर्नुहुन्छ?
ख नम्बर।
ख नम्बर, आफै उसलाई बाटो काट्न सहयोग गर्छु। 4 नम्बर, म्यानेजर हुनुहुन्छ, काम गरिरहेको छैन।
सर ख नम्बर।
घ नम्बर।
घ नम्बर हुन्छ। Very good.
घ।
सबैलाई कुट्ने छु।
होइन होइन।
स्वयं यो पारा।
ए स्वयंजीले त मार्ने हुँदो रहेछ त। तपाईँ कार चलाएर बाटोमा गइरहेको बेला एक्कासी तपाईँको कार रोकेर एउटा घाइते बच्चालाई अस्पताल लगिदिने आग्रह केही मानिसले गर्छन्, तपाईँ के गर्नुहुन्छ?
सर लाने हो हस्पिटल।
तुरुन्तै उक्त बच्चालाई हस्पिटल लान्छु।
लग्ने।
6 नम्बर, सोरुममा जानुभयो, तपाईँलाई मोबाइल एकदम मन पर्यो, तर तपाईँसँग मोबाइल किन्ने पैसा पुगेन, तपाईँ के गर्नुहुन्छ?
सर फर्किन्छु, लक भयो किन मलाई।
लक भयो, यस्तो पनि राखिदिन्छ लक, सिके लक। म सोचिरहेको थिएँ लक भनेको के हो, नेपाली शब्द लक भनेको लक। 7 नम्बर, अप्सन त राम्रो राम्रो छ।
गजबको अप्सन छ सर।
माग्नेलाई पैसा दिएर साध्य लाग्दैन अरे।
ख नम्बर।
तुरुन्तै पैसा दिन्छु, उसलाई काम लाग्ने पैसा
क नम्बर।
कुनै कामको लागि पैसा यता उता दिन्छु वा दिनुहुन्छ।
चाहिएको।
ख नम्बर गर्नु पर्यो नि, कहाँ तुरुन्तै पैसा दिएर हुन्छ त? विचार गर्नु पर्यो के को लागि पैसा चाहिएको हो।
सर तुरुन्तै, सर तुरुन्तै पाइन्छ हौ कति साथीहरूसँग त।
होइन पाइएला, तर पनि बुझेर दिनुपर्छ। 8 नम्बर, ट्रिट दिनुहुन्छ साथीहरूलाई, थक्क जिन्दगी 100 रुपियाँको ट्रिट, 2 प्लेट आउँदैन यार।
सर पसलेलाई फिर्ता गरिदिन्छु। सर पसलेलाई फिर्ता गरिदिन्छु। कतिचोटि भयो, कतिचोटि यस्तो कोइन्सिडेन्स भएको मसँग।
फिर्ता पायो कसैले?
अँ मैले दिएको छु सर, तपाईँलाई ममाथि विश्वास छैन?
होइन, तपाईँले फेरि ग नम्बर पो भयो कि?
होइन सर, त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन।
अस्ति एकचोटि म एउटा सामान लिन गएको थिएँ, अनि 250 भन्यो, 300 रुपियाँ दियो, मलाई 250 नै फिर्ता दिइरहेको थियो क्या।
तपाईँ त त्यस्तो भन्नुहुन्छ, मैले त केसम्म गराएको छु भन्दाखेरि पसलेले फिर्ता पैसा दियो, ए तपाईँले थोरै पैसा दिने भयो राख्नु कि राख्नु भनेर उसलाई एक्स्ट्रा पैसा दिएर आएको छु। घरमा आउँदा मम्मीले गाली गरिराख्नु छ, ए बुढा मैले त्यति पैसा दिएको नि खै फिर्ता ल्याएको भनेर। 9 नम्बर,
सर तपाईँ त्यत्तिकै तपाईँको निकनेम दान्डे।
गाह्रो छ। 9 नम्बरको के हुन्छ?
ग नम्बर।
तपाईँको साथीले पर्स हरायो, तर उक्त पर्समा तपाईँको महत्त्व, तपाईँ के गर्नुहुन्छ? पहिले जुत्नुपर्छ, त्यसैले केही चिन्ता लिनु हुँदैन। रिसाएर त गर्नु तगारो गर्नु किन गल्ती कसैको जाँदैन, रिसाएर तुरुन्तै अर्को प्रतिलिपि बनाएर ल्याउनु लगाउँछु, जुत्नुपर्छ, त्यसैले केही चिन्ता लिनु हुँदैन। ल 10 नम्बर,
सर ग नम्बर।
ग।
पोखरीमा शत्रुको छोरी डुबिरहेको थियो, आगो लागेको गाँठोभरि पोखरीमा भनेर उसलाई बचाउँछु। ल 11 नम्बर चाहिँ लोकसेवा।
तपाईँले एउटा केटीलाई मन पराउनुहुन्छ सर, यो क्वेसन तपाईँले कहाँ कहाँबाट छानेर लिएर आउनुभएको छ? गजब गजब क्वेसन ल्याउनु भएको छ।
रमाइलो।
सर ख नम्बर।
तुरुन्तै भगाएर लाउनुहुन्छ?
सर ख नम्बर।
ए ख नम्बर।
क नम्बर भन्यो भने
ए
सर मेरो त भर पनि छैन है।
त्यही भएर त भने त।
मलाई थाहा थियो नि तपाईँले त्यही भएर भन्नुभएको।
हो।
तपाईँले एउटा केटीलाई मन पराउनुहुन्छ र उसले पनि तपाईँलाई मन पराउँछिन्, तर उनको अर्को केटासँग विवाह हुन लाग्यो, यहाँ त अरू सब चुपचाप लाग्यो भने चाहिँ एकदम ट्रेजेडी परेको रहेछ।
हुन लागेको तपाईँले थाहा पाउनुभयो, तपाईँ के गर्नुहुन्छ?
आफ्नो प्रेमको बारेमा उहाँको आमा बाबु समेत ए।
ल यहाँ पनि लरबर लरबर गरिसक्यो, यहाँ पनि बेग्लै छ कहानी।
रविनाजी एक्सपर्ट हुनुहुन्छ यो क्वेसनको आन्सर दिन।
अब के हो?
सर क्लासमा कुछ दाल में कुछ काला है होइन, दाली पूरी काली है।
त्यस्तो त्यस्तो
ए क नम्बरको तुरन्त हुन्छ होला सर।
हो, ठिक छ, क नम्बर पनि गर्न पाइयो, तर पनि हामीले अब तपाईँहरू एउटा अब ठाउँमा पुगिसकेपछि त्यही अनुसारको एउटा व्यवहार देखाउनु पर्छ भनेर चाहिँ यो सोध्न खोजेको। जे पाए त्यही हो हुन त गर्ने मान्छेले के गर्छ, मान्छेले कहाँ आमा बुवासँग मानेन भाग, आमा बुवाले मान्दैन चल्दै हिँड, के गर्छ म तँलाई पाल्छु भनेर लगिहाल्छ नि मान्छेले।
रोहित, हाम्रो रोहितले त ग नम्बरको गर्नुहुन्छ होला नि।
उसैसँग विवाह गरोस् कुनै मतलब छैन भन्नुहुन्छ अरे।
नम्बर भन्नाले
के खुट्टा भए कति कति हो कि क्या हो?
सर सर यो क्वेसनको लागि जे चिज मैले गर्छु त्यो चिज अप्सनमै छैन क्या, छोडिदिने यो क्वेसनलाई।
जस्तै के अप्सन हुनु पर्थ्यो?
अनि सर भयो, सेपरेटली कुरा गरौँला, क्लासमा पब्लिकली नगरौँ होला।
उसको साली पनि त छ नि, हो कि क्या हो? यो त यही होला जस्तो लाग्यो मलाई अप्सन है। ल अब मेनली यहाँबाट उता जति पनि क्वेसन आउँछ त्यो क्वेसनहरू कि त हामी नेक्स्ट क्लासमा पढि नै हाल्छौँ है, नेक्स्ट क्लासमा पढि नै हाल्छौँ, अथवा तपाईँहरूले प्र्याक्टिस गरिराख्न पनि सक्नुहुन्छ, नो प्रब्लम।
सर एन्सर के गर्थ्यो भने क्या सर? त्यो अघि हामीले एउटा क्वेसन गरेको थियौँ नि होइन,
के चाहिँ?